नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पूजा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीबास लगाउन थालेको आरोप। रूपन्देहीको सैनामैना स्थित मुर्गियामा सडक अवरुद्ध, खमाहा खोलामा रहेको पुल भाँसिँदा पूर्व पश्चिम राजमार्गमा सवारी आवागमनमा समस्या। मालपोत कार्यालय अब भूमि प्रशासन, सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारीसँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु, खाडी क्षेत्रमा तनाव, युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आइसिसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी, नेपालले मंगलबार ओमनलाई 81 रनले हरायो। अब समाचार विस्तारमा। रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित सङ्घर्ष समिति रूपन्देहीले सरकारले आवश्यक तयारी र संवाद बिना सुकुम्बासीलाई विस्थापित गर्न खोजेकाले सो विरोधमा आन्दोलनमा उत्रिएको जनाइएको छ। सङ्घर्ष समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। एक रिपोर्ट।
रूपन्देहीका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू आन्दोलनमा उत्रिएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले सरकारले आवश्यक तयारी र संवाद बिना सुकुम्बासीलाई विस्थापित गर्न खोजेकाले सोको विरोधमा आन्दोलनमा उत्रिएको जनाएको छ। संघर्ष समितिले मंगलबार पत्रकार सम्मेलन गरी आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले आफूहरू करको दायरामा आउन तयार रहेको भए पनि सरकारले उचित विकल्प बिना हटाउन खोजेकाले आन्दोलनमा उत्रनुको विकल्प नरहेको बताएको छ। विरोधका बावजुद पनि रूपन्देहीमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई हटाउन खोजे जस्तोसुकै प्रतिकारमा उत्रने उनीहरूले जनाए। आन्दोलनका चरणबद्ध कार्यक्रम अन्तर्गत वैशाख 24 गते बिहिबार बुटवलमा विरोध प्रदर्शन गरिनेछ। प्रदर्शनका क्रममा राजमार्ग चौराहाबाट सुरु हुने र्याली मिलनचोक, अस्पताल लाइन हुँदै ट्राफिक चोकसम्म पुगेर कोणसभामा परिणत हुनेछ। त्यसपछि जिल्लाका स्थानीय तह तथा प्रदेश कार्यालयहरूलाई ज्ञापन पत्र बुझाइने कार्यक्रम रहेको समितिका संयोजक खड्ग बहादुर पौडेलले जानकारी दिनुभयो।
रूपन्देहीले अहिले यो सुकुम्बासी आन्दोलनले पनि त्यो विरासतलाई कायम राख्ने गरी हामीले चाहिँ त्यो प्रतिकारमै हामी उत्रिनेछौँ, सशक्त रूपमा जाने हामी जान्छौँ र सरकार कसरी जाँदैछ भन्ने कुरा पनि हामीले बुझेका छौँ। त्यसले गर्दाखेरि त्यसलाई फेस गर्नको निम्ति हामी लुम्बिनी प्रदेशभरिमा 3 लाखभन्दा बढी सुकुम्बासीहरू छन् र यहाँ चाहिँ हामीले प्रत्येक सडकमा जुन सडक आन्दोलन गर्छौँ र लाखौँको सङ्ख्यामा जहाँ जहाँ चाहिँ सरकारले जुन किसिमको बल प्रयोग गर्ने, जुन किसिमको रवैया देखाउँछ, त्यहाँ चाहिँ हामी रूपन्देही जिल्लाबाट सबै पालिका सबै क्षेत्रबाट चाहिँ हामीले त्यहाँ हजारौँको सङ्ख्यामा चाहिँ प्रतिकारको निम्ति हामी तयार भएर त्यसको चाहिँ प्रतिरोध गर्छौँ। यसको लागि चाहिँ म सबै यहाँहरूलाई चाहिँ र सबैलाई चाहिँ म ढुक्क हुनको निम्ति म चाहिँ यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देहीले सरकारको पछिल्लो कदमप्रति असन्तुष्टि जनाउँदै आवश्यक तयारी र संवाद बिना सुकुम्बासीहरूलाई विस्थापित गर्न खोजिएको आरोप लगाए। उनीहरूले विगतमा नापजाँच भइसकेका जग्गाको लाल पूर्जा तत्काल उपलब्ध गराउन माग गर्दै राज्यले डोजर आतंक मचाएको आरोप समेत लगाए।
र 24 गते हामी बुटवलको चौराहादेखि हाम्रो प्रदर्शन सहित 20,000को प्रदर्शन सहित हामी ट्राफिक चोकमा चाहिँ हामी सभाबाट चाहिँ अगाडि यो राज्यलाई हामी एउटा चेतावनी स्वरूप हामी अगाडि बढ्नेछौँ। र अहिले कतिपय सञ्चार माध्यमहरूमा पनि आइराखेको छ। हामीलाई के लागिराखेको छ भने सुकुम्बासी भूमिहीनहरूको विगतमाका सरकार र राज्यले जोसुकैको पालाको बनेको राज्य भए राष्ट्रिय भूमि आयोगको कुरा होस्, जसले भए पनि राज्यलाई कर तिरेका छन्, जनताले कर तिरेका छन् र तिरो पनि तिरिराखेका छन् र ती नागरिकहरूलाई विगतमा नाप जाँच भएका नागरिकलाई तत्काल लाल पूर्जाको व्यवस्था गरिनुपर्छ र नापतोल नभएका ठाउँहरूमा चाहिँ नाप्ने तत्काल ग्यारेन्टी गरिनुपर्छ भन्ने हाम्रो माग छ। डोजर आतङ्क मचाएर डोजर आतङ्कमा जथाभावी ढङ्गले चाहिँ यो गर्ने कुरा तानाशाही कुरा हो। त्यसकारण यो कुरा हाम्रो लागि के मात्रै सही छैन। आज हामीले यो सामान्य कार्यक्रम मात्रै घोषणा गरेका छौँ, तर हाम्रो कुरा के छ भने यदि यो कार्यक्रमले 24 गते कार्यक्रमले नै पुगेन भने हामी 25 गते जिल्ला प्रशासन लगायतका पालिकाहरूमा चाहिँ ज्ञापन पत्र बुझाउँछौँ। यदि त्यो कार्यक्रमले मात्रै पुगेन भने हामी यो अहिले जनताले विश्वास गरेर जिताएका जनप्रतिनिधिहरूको निषेध कार्यक्रमसम्म हामी जान्छौँ र यसको प्रतिरोधको कार्यक्रममा जान्छौँ र हामी तत्काल रूपमा के चाहन्छौँ भने प्रतिरोध गरेर पनि कुनै पनि सुकुम्बासी भूमिहीन जग्गा उठाउन दिँदैनौँ। त्यसका लागि हामी प्रतिरोध गर्न जस्तो सुकै कदम पनि चाल्न तयार छौँ भन्ने कुरा यहाँहरूका बिचमा हामी राख्न चाहन्छौँ।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित संघर्ष समिति रूपन्देही संविधान अनुसार मानव अधिकारको सम्मान गर्दै विकल्प सहित समाधान दिन सरकारसँग माग गरिएको छ। प्रदर्शनमा बुटोल सहित देवदह, तिलोत्तमा, सियारी र शुद्धोधन लगायतका क्षेत्रबाट 20,000 भन्दा बढी सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सहभागी हुने दावी समितिले गरेको छ। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना स्थित घमाहा खोलामा रहेको पुल भाँसिँदा सवारी आवागमन प्रभावित भएको छ। सैनामैना नगरपालिका 5 मा पर्ने उक्त पुल मंगलबार दिउँसो भाँसिएको हो। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत रूपन्देहीको सैनामैना स्थित घमाहा खोला पुलमा रहेको पुल भाँसिँदा सवारी आउजाउमा प्रभावित भएको छ। सैनामैना नगरपालिका वडा नम्बर 5 मा पर्ने उक्त पुल मंगलबार दिउँसो भाँसिएको हो। पुल भाँसिएपछि प्रहरीले सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरेको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवका अनुसार निर्माणाधीन सडक खण्डमा रहेको पुल भाँसिँदा आवत जावतमा समस्या उत्पन्न भएको हो। उहाँले पुल मर्मतमा 3 दिनदेखि एक सातासम्म लाग्न सक्ने जानकारी दिनुभयो। विकल्पका रूपमा सैनामैना 4 स्थित लुम्बिनी रोडको कुस्मा हुँदै बक्सर डाँडा भएर अगाडि कलौनी जोड्ने करिब 3 किलोमिटर लामो डाइभर्सन तयार गरिएको छ। बुटवल गोरुसिंगे 50 किलोमिटर सडक विस्तारको क्रममा रहेकाले यसअघि नै सडकमा खाल्डाखुल्डी र अवरोधका कारण यात्रुहरूले शास्ति भोग्दै आएका छन्। हाल पूर्वबाट पश्चिमतर्फ जाने सवारीहरू बुटवल भैरवा लुम्बिनी तौली हवा हुँदै गोरुसिंगे निस्कने गरेका छन् भने पश्चिमबाट पूर्वतर्फ आउने सवारीहरू गोरुसिंगे तौली हवा लुम्बिनी भैरवा हुँदै आवत जावत गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सरकारले संघीय संसदको दुवै सदनको बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषद बैठकले यही वैशाख 28 गते संघीय बैठक आह्वानको लागि सिफारिस गर्ने निर्णय गरेको हो। एक रिपोर्ट।
सरकारले संघीय संसदको दुवै सदनको बैठक आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा मंगलबार बसेको मन्त्री परिषदको बैठकले यही वैशाख 28 गते संघीय बैठक आह्वानको लागि सिफारिस गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। दुवै सदनको बैठक वैशाख 28 गते दिउँसो 2 बजे बस्ने गरी आह्वान गर्न सिफारिस गरिएको उहाँले बताउनुभयो।
यही महिना वैशाखको 28 गते दिनको 2 बजे संघीय संसदको दुवै सदन आह्वान गर्नको लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने आज एउटा मात्र निर्णय छ। त्यति।
आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउनका लागि सरकारले अधिवेशन आह्वानको सिफारिस गरेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
कृषि उपज तथा थोक बजार केन्द्र बुटवल, जहाँ नेपालसहित भारत र चीनसम्मको तरकारी तथा फलफुलको दैनिक रूपमा ठूलो मात्रामा कारोबार हुन्छ। यहाँ विषादी अवशेष द्रुत विश्लेषण इकाइ प्रयोगशालाले तरकारी तथा फलफुलको विषादीको नमुना जाँच गरी खान योग्य छ वा छैन निक्योल गर्ने काम गर्दछ। एक रिपोर्ट।
हामीले दैनिक रूपमा खाने तरकारी तथा फलफूल कस्तो खाइरहेका छौं? यो प्रश्न सबैको मनमा उठ्छ होला। यो स्वाभाविक पनि हो। हामीले दैनिक रूपमा खाइरहने तरकारी तथा फलफूल बेच्ने यो बुटवलको कृषि बजार अर्थात कृषि उपज तथा थोक बजार केन्द्र हेर्नुहोस्। यहाँ नेपाल सहित भारत र चीनसम्मका तरकारी तथा फलफूलहरूको दैनिक रूपमा ठूलो मात्रामा कारोबार हुन्छ। यहाँ विषादी अवशेष द्रुत विश्लेषण इकाई प्रयोगशालाले तरकारी तथा फलफूलहरूको विषादीको नमुना जाँच्ने गरी खान योग्य छ छैन निर्क्योल गर्ने काम गर्दछ। खान योग्य भए बजारमा पठाउँछ, खान योग्य नभए त्यसलाई नष्ट गरिदिन्छ। प्रयोगशालाले यो आर्थिक वर्षमा मात्र 728 वटा नमुनाको विषादी परीक्षण गरेको छ, जसमध्ये 7वटा क्वारेन्टाइनमा राख्न र 7वटा नमुनामा अत्याधिक विषादी भेटिएको विषादी अवशेष द्रुत विश्लेषण इकाई प्रयोगशालाका नायब प्राविधिक सहायक राजीव भण्डारीले जानकारी दिनुभएको छ। त्यस्तै मंगलबार गरिएको घिउसिमी, खुर्सानी, काँक्रो, काउली, लौका, गोलभेडा लगायतका 10 प्रकारका तरकारीहरूको नमुना परीक्षण गर्दा सबै खान योग्य रहेको समेत उहाँले बताउनुभयो। विषादी जाँच गर्दा रोकाट प्रतिशत 35 भन्दा कम उपभोग योग्य, 35 देखि 45% सम्म पाइए केही दिन राखेर पुनः परीक्षण गरी खान मिल्ने र 45% भन्दा बढी भयो भने त्यस्ता तरकारी उपभोगका लागि अयोग्य मानिने नायब प्राविधिक सहायक भण्डारीले बताउनु भएको छ। 3 जना कर्मचारीले नियमित रूपमा काम गरिरहेका छौं, उहाँले भन्नुभयो।
सञ्चालित आरबिपिआर ल्याब हो। बिहान 5 बजेदेखि हामी चाहिँ सुरुमा कृषि उपज थोक बजारमा आएर सुरुमा नमुना सङ्कलन गर्छौँ। अनि नमुना सङ्कलन गरिसकेपछि ल्याएर चाहिँ यहाँ परीक्षण कार्य सुरु हुन्छ। परीक्षण रिपोर्ट चाहिँ 1.5देखि 2 घन्टा 7 बजेभित्रमा चाहिँ हाम्रो रिपोर्ट आउँछ। अनि हाम्रो दैनिक चेक हुन्छ, शनिबारको दिन पनि सार्वजनिक बिदाको दिन पनि सधैँ परीक्षण भइरहन्छ आरबिपिआर ल्याबमा। अनि रिपोर्ट चाहिँ कस्तो आउँछ भन्दा एउटा मापदण्ड छ, 0देखि 35% सम्म चाहिँ उपभोग योग्य हुन्छ, त्यो खाना योग्य भयो। अनि 35देखि 45% आयो भने चाहिँ त्यसलाई हामी 4-5 दिन क्वारेन्टाइन गर्छौँ। क्वारेन्टाइन गरिसकेपछि 4-5 दिनपछि पुनः परीक्षण गर्छौँ। पुनः परीक्षण गर्दा 35% भन्दा तल आयो भने चाहिँ त्यो उपभोग योग्य भयो, बिक्री वितरण गर्न खुल्ला गर्छौँ हामी। त्यस्तै गरी 45% भन्दा माथि आयो भने चाहिँ यसलाई हामी स्वतः रूपमा विसर्जन गर्नुपर्ने हुन्छ। हामी उपमहानगरपालिकासँग समन्वय गरी कृषि बजार व्यवस्थापकहरूसँग समन्वय गरेर चाहिँ विसर्जन कार्य गर्छौँ। भारतबाट आएका नमुनाहरू पनि हामी परीक्षण गर्छौँ।
बुटवल कृषि उपज थोक बजार केन्द्रमा रहेको यो प्रयोगशालाले कार्बामिट र अर्गानोफोस्फेट समूहको कीटनाशक विषादीहरूको परीक्षण गर्ने गर्दछ। 2067 सालदेखि सञ्चालनमा रहेको कृषि उपज तथा थोक बजार केन्द्र बुटवल उपमहानगरपालिका 6मा पुरानो बस पार्क पछाडि 1 बिघा 8 कट्ठा क्षेत्रफलमा रहेको छ। केन्द्रमा संघीय कृषि मन्त्रालयको 60, बुटवल उपमहानगरपालिकाको 24 र लुम्बिनी फलफूल संघको 16% लगानी रहेको छ। पछिल्लो समय किसानहरूको बेमौसमी खेतीतर्फको बढ्दो लहर र रोग किरा लाग्न नदिन तथा छिटो उत्पादन गरी धेरै नाफा कमाउने लोभमा विषादीको अत्याधिक प्रयोग गर्ने गरेको पाइन्छ। विषादी आफैमा राम्रो कुरा होइन, उपभोक्ताको स्वास्थ्यमा ख्याल गर्दै गरिएका यस्ता कार्य सकारात्मक छन्। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको बा आमासँग नगर प्रमुख कार्यक्रम प्रभावकारी हुँदै गएको छ। पछिल्लो पटक वैशाख 15 देखि सुरु भएको बा आमासँग नगर प्रमुख कार्यक्रम सुरु भएको एक सातामै 1237 जना ज्येष्ठ नागरिकको निशुल्क उपचार भएको छ। एक रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले सञ्चालन गरेको बाआमासँग नगर प्रमुख स्वास्थ्य परीक्षण तथा उपचार शिविर कार्यक्रम प्रभावकारी हुँदै गएको छ।
पछिल्लो पटक वैशाख 15 गतेदेखि सुरु भएको बाआमासँग नगर प्रमुख स्वास्थ्य परीक्षण तथा उपचार शिविर सुरु भएको एक सातामै 1237 जना ज्येष्ठ नागरिकको निशुल्क उपचार भएको छ। मंगलबार मात्रै बुटवलको वडा नम्बर 11 मा ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गरिएको थियो, जहाँ एकै दिनमा करिब 200 ज्येष्ठ नागरिकले निशुल्क उपचार लिनु भएको छ। निशुल्क परीक्षण अन्तर्गत रगतमा चिनी, पिसाबको सामान्य परीक्षण, युरिक एसिड जस्ता परीक्षणहरू समावेश गरिएको छ। अहिलेसम्म वडा नम्बर 17, 18, 19, 8 र 11 मा यो कार्यक्रम सञ्चालन भइसकेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले नगरभित्र रहेका ज्येष्ठ नागरिकको स्वास्थ्य बुझ्न उनीहरूलाई उपचारमा सहयोग होस् भन्नका लागि यो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
ऐन पास गरेर अब यो निरन्तर वर्षमा 3 पटक चल्ने गरी हामीले ऐन पास गरेका छौँ र यो पटक अहिले एउटा भएको छ, किनभने हाम्रो प्रदेशको ल्याबसँग सम्झौता गर्न हामीलाई केही प्रावधानहरू बाँकी थियो। यो पटक प्रदेशको ल्याबसँग सम्झौता गरेर सबभन्दा पहिला ल्याब टेस्ट गरेर के के समस्या छन् भन्ने कुराको छनौट गर्ने र त्यसपछि डाक्टरहरूलाई राखेर स्वास्थ्य चेक जाँचको कार्यक्रम गर्ने र निःशुल्क औषधि वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ यो वर्षलाई।
बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले बाआमासँग नगर प्रमुख स्वास्थ्य परीक्षण तथा उपचार शिविरको प्रभावकारिता अत्यन्तै राम्रो भएको बताउनु भएको छ। यो कार्यक्रमलाई अझै राम्रो बनाउनका लागि उपमहानगरपालिकाले थप योजना बनाउने उहाँको भनाइ छ।
विशेष गरेर बुटवल उपमहानगरपालिकाले बाआमासँग नगर प्रमुख कार्यक्रम नीति तथा कार्यक्रममा पास गरेर हामीले चाहिँ प्रत्येक वर्षको 2 पटक चेक जाँच गर्ने गरी उहाँहरूको निःशुल्क चेक जाँच गर्ने र उहाँहरूलाई लागेका सामान्य रोगहरूको निःशुल्क औषधि वितरण गर्ने गरी हामीले त्यो कार्यक्रमको आयोजना गरेर बजेट विनियोजित चाहिँ गरेका छौँ। यो कार्यक्रम असाध्यै प्रभावित राम्रो खालको म्यासेज चाहिँ बाहिर गएको म आफूले चाहिँ भेटाइराखेको छु। किन भन्दा यस्तो बुढाबुढीहरूलाई लतार्दै घिसार्दै मेडिकल पुर्याउनु पर्ने अवस्था थियो। अहिले हामीले यो कार्यक्रम राखेपछि सम्बन्धित आफ्नै वार्डमा जहाँ स्वास्थ्य चौकी छ, आधारभूत स्वास्थ्य चौकी, त्यहाँ गएर चेक जाँच गरेर अहिले पनि यहाँभित्र भन्दै हुनुहुन्छ असाध्यै सजिलो भएको छ हामीलाई र हामीले अलि पर्याप्त औषधि पाएनौँ कि भन्ने खालको कुरा छ। त्यो कुरा मैले अहिले नगरपालिका गइसकेपछि मेयर साहब, म हाकिम साहब बसेर कहाँबाट कुन कुन औषधिको अभाव हो, त्यो औषधिको अभावलाई।
उपमहानगरपालिकाका जनस्वास्थ्य प्रमुख युवराज पाण्डेले मंगलबार वडा नम्बर 11 मा करिब 200 जना ज्येष्ठ नागरिकले स्वास्थ्य परीक्षण गरेको जानकारी दिनुभयो। उहाँले यो कार्यक्रमले ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था थाहा पाउनुका साथै उहाँहरूको उपचारमा पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
खास गरी बुटवल उपमहानगरपालिकाले यो बाआमासँग नगर प्रमुख स्वास्थ्य परीक्षण उपचार कार्यक्रम हामी 3 वर्षदेखि सञ्चालनमा ल्याएका छौँ र यसलाई व्यवस्थित गर्दै अहिले हामी चाहिँ यो लुम्बिनी प्रदेशको जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरेर हामी चाहिँ अगाडि बढेका छौँ। त्यसले गर्दाखेरिमा यो सन्दर्भमा हामी 60 वर्षभन्दा माथिका सबै आमा बुवाहरूलाई सबै वडामा चाहिँ पुगेर ल्याबको परीक्षण गर्ने, रगत पिसाबहरूको चाहिँ जाँच गर्ने, त्यसको रिजल्ट आएपछि फेरि चिकित्सक सहितको टिमलाई चाहिँ सम्बन्धित वडाहरूमा चाहिँ लगेर अनि त्यो रिपोर्ट देखाउने, आमा बुवाहरूलाई उहाँहरूले परामर्श गर्नुहुन्छ, औषधि उपचार गर्नुहुन्छ। यो अभियान हामी सञ्चालन गरेका छौँ।
प्रदेश जनस्वास्थ्य कार्यालयको समन्वयमा सञ्चालन भइरहेको बाआमासँग नगर प्रमुख कार्यक्रममा स्वास्थ्य कर्मीको टोलीले ओडा तहसम्म पुगेर ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षण गरिरहेका छन्। बुटवल टुडे टिभीका लागि माया केसी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन्। मालपोत कार्यालय अब भूमि प्रशासन। सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारी सँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु। खाडी क्षेत्रमा तनाव। युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आइसिसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी। नेपालले मंगलबार ओमनलाई 81 रनले हरायो।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू Skin hair and laser, छाला, यौन तथा सौन्दर्य, चाया, पोतो, डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब आर्थिक समाचार। सरकारले मालपोत कार्यालयको नाम परिवर्तन गरेर भूमि प्रशासन कार्यालय बनाएको छ। मालपोत ऐन तथा जग्गा नापजाप ऐनमा रहेको मालपोत कार्यालय भन्ने शब्दलाई झिकेर दुईवटै ऐनमा त्यस ठाउँमा भूमि प्रशासन कार्यालय लेखिएको छ। एक रिपोर्ट।
सरकारले मालपोत कार्यालयको नाम परिवर्तन गरेर भूमि प्रशासन कार्यालय बनाएको छ। मालपोत ऐन तथा जग्गा नापजाँच ऐनमा रहेको मालपोत कार्यालय भन्ने शब्दलाई झिकेर दुईवटा ऐनमा त्यस ठाउँमा भूमि प्रशासन कार्यालय लेखिएको हो। सरकारले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशमा मालपोत कार्यालयको नामलाई पनि संशोधन गरेको हो। त्यस्तै मालपोत अधिकृतलाई भूमि प्रशासन अधिकृत भनिने गरी ऐन संशोधन गरिएको छ।
समस्याग्रस्त सहकारीका बचतकर्ताको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट सुरु हुने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बचत फिर्ता कार्य तथा कर्जा असुलीमा प्राथमिकता दिने नीति अवलम्बन गरिने जानकारी दिएको हो। एक रिपोर्ट।
समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट सुरु हुने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बचत फिर्ता कार्य तथा कर्जा असुलीमा प्राथमिकता दिने नीति अवलम्बन गरिने र माग दावीकर्ता बचतकर्ताहरू बीचको बचत फिर्ता गर्ने कार्य आगामी जेठको पहिलो हप्ताबाट सुरु हुने जानकारी दिएको हो। त्यस्तै मागदाबी छुट भएका बचतकर्ताहरूको पुनः मागदाबी गर्ने समय आगामी श्रावणको पहिलो हप्ताबाट खुल्ला गरिने समितिका अध्यक्ष डिल्लीराज आचार्यले जानकारी दिनुभएको छ। बचत मिलानको लागि वैज्ञानिक र न्यायपूर्ण कार्यविधि निर्माण गर्ने र सरकारबाट चक्रिय कोषमा विनियोजित रकम सम्बन्धी समितिको कोषबाट नपुग हुन गएमा सापटीका रूपमा खर्च गरिने उहाँले जानकारी दिनुभएको छ। उहाँले कर्जा असुलीका लागि समितिले कानून बमोजिमको कठोर नीति अवलम्बन गर्ने उल्लेख गर्दै कर्जा असुलीका लागि दबावमूलक कार्यहरूमध्ये ऋणीहरूको 3 पुस्ते नामावली प्रकाशन कार्य र परिवारका सदस्यहरू समेतको नाम कालो सूचीमा समावेश गरिने बताउनुभयो।
बचत फिर्ताको कार्य आरम्भ गर्ने र कर्जा असुलीमा प्राथमिकता दिने भन्ने पहिलो विज्ञप्तिको जुन छ, यसतिर यतातर्फ मलाई लाग्छ बचतकर्ताहरूको ध्यान बढी आकर्षित भएको हुनुपर्छ। हामी ऋण असुलीको लागि ठुला ऋणीहरूलाई प्राथमिकता दिएर त्यतातिरको कार्यलाई अलि प्राथमिकताका साथ अगाडि बनाउनेछौँ भने बचत फिर्तामा सानाबाट क्रमशः सुरु गर्दै जान्छौँ। यसमा विश्वस्तता म के जनाउन चाहन्छु भने सबै बचतकर्ताहरूको समानुपातिक हिसाबले बचत फिर्ताको कार्यक्रम सानाबाट सुरु हुँदै सबै बचतकर्ताहरूले निश्चित रकम क्रमशः फिर्ता पाउनुहुनेछ। यो स्पष्टता तपाईँहरूलाई जरुरी छ भन्ने मलाई लाग्छ। मागदाबीकर्ताहरूको बचत फिर्ता गर्ने कार्यक्रम रोकिएको कुरा।
पत्रकार सम्मेलनमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले समस्याग्रस्त घोषित सहकारीहरूको विविध समस्याको पहिचान, समाधान र व्यवस्थापनका लागि सरकार गम्भीर भएर अगाडि बढेको बताउनुभयो। उहाँले कर्जा असुलीलाई प्रभावकारी बनाउन ठूला ऋणीहरूको नामावली सार्वजनिक गर्ने तयारी भइरहेको समेत बताउनुभयो। समितिले किस्ताबन्दीका साथ कर्जा भुक्तानी गर्न लिखित प्रतिबद्धता व्यक्त गर्दै निश्चित कर्जा रकम दाखिला गर्ने ऋणीलाई यथोचित समय उपलब्ध गराउने जनाएको छ। समितिले 76,000 बचतकर्ताको करिब 46 अर्ब बचत फिर्ता बाँकी रहेको जानकारी समेत दिएको छ।
बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन पुनः एकपटक। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीबास लगाउन थालेको आरोप। रूपन्देहीको सैनामैना स्थित मुर्गिया सडक अवरुद्ध, घमाहा खोलामा रहेको पुल भासिँदा पूर्व पश्चिम राजमार्गमा सवारी आवागमनमा समस्या। मालपोत कार्यालय अब भूमि प्रशासन, सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारी सँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु, खाडी क्षेत्रमा तनाव, युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आइसिसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी, नेपालले मंगलबार ओमनलाई 81 रनले हरायो।
आधुनिक समाज डेन्टल, जहाँ तपाईँको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई
अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नौसैनिक अभियान सुरु गरेपछि खाडी क्षेत्रमा तनाव बढेको छ। युएईको सरकारी तेल ट्याङ्करमा आक्रमण भएको छ। युएईको विदेशी मन्त्रालयले आफ्नो सरकारी तेल कम्पनीसँग सम्बन्धित ट्याङ्करमा आक्रमण भएको जनाएको बीबीसीमा उल्लेख गरेको छ। फुजैराह तेल बन्दरगाहमा भएको आक्रमणबाट ठूलो आगलागी भएको र 3 जना घाइते भएका छन्। युएईले आफ्नो हवाई प्रतिरक्षा प्रणालीले 12वटा ब्यालिस्टिक क्षेप्यास्त्र, 3वटा क्रुज मिसाइल र 4वटा ड्रोन रोकेको जनाइएको छ। अमेरिका इरान युद्ध विरामपछि पहिलो पटक युएईमा मिसाइल अलर्ट बजेको छ। अहिले अवस्था सुरक्षित रहेको र स्थानीय बासिन्दाले सामान्य गतिविधि गर्न सक्ने भनिएको छ। युएईमा पछिल्लो आक्रमण इरानले गरेको आशंका गरिएको छ, तर इरानले युएईलाई निशाना बनाउने कुनै योजना नभएको जनाइएको छ। इरानले हर्मुज जलमार्गमा देखिने कुनै पनि सैन्य जहाजलाई निशाना बनाइने चेतावनी दिँदै आएको छ। फुजैराह युएईको पूर्व तटमा स्ट्रेट अफ हर्मुज भन्दा बाहिर पर्छ। ओमनमा पनि स्ट्रेट अफ हर्मुजको किनार नजिकै बुर्खा क्षेत्रमा एउटा आवासीय भवनमा आक्रमण भएको खबरमा उल्लेख छ। अमेरिकाले हिजो मात्रै 7वटा इरानी साना डुङ्गामा आक्रमण गरेको थियो। अब खेल अपडेट। आइसिसी विश्वकप क्रिकेट लिग 2 श्रृङ्खला अन्तर्गत नेपालले ओमनलाई 81 रनले हराएको छ। नेपालले दिएको 235 रनको लक्ष्य पछ्याएको ओमन 39 ओभर 5 बलमा 175 रनमा अल आउट भयो। ओमनका विनायक शुक्लाले 36, हमाद मिर्जाले 34 रन बनाए। नेपालका गुलसन झाले 5 विकेट लिए। त्यसपछि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 49 ओभर 5 बलमा 256 रन बनाएर अल आउट भयो। नेपालका आसिफ शेखले 94, अर्जुन कुमारले 48 र आरिफ शेखले 43 रन बनाए। ओमनका नदिम खानले 3 विकेट लिए। घरेलु मैदानमा भइरहेको श्रृङ्खला अन्तर्गत नेपाल ओमनसँगको अघिल्लो खेलमा पराजित भएको थियो। 8 टोली रहेको लिग 2मा नेपाल 24 खेलमा 18 अङ्कसहित 7औं, युएई 24 खेलमा 14 अङ्कसहित 8औं र ओमन 28 खेलमा 31 अङ्कसहित तेस्रो स्थानमा छ। नेपालले लिग 2कै खेलमा यही वैशाख 29 देखि तालिकाका शीर्ष दुई टोली अमेरिका र स्कटल्यान्डसँग खेल्नेछ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। रूपन्देहीका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी आन्दोलित, उचित विकल्प र संवाद बिना सरकारले उठीबास लगाउन थालेको आरोप।
रूपन्देहीको सैनामैना स्थित मुर्गियामा सडक अवरुद्ध। घमाहा खोलामा रहेको पुल भाँसिँदा पूर्व पश्चिम राजमार्गमा सवारी आवागमनमा समस्या। मालपोत कार्यालय अब भूमि प्रशासन। सरकारले ऐन संशोधन गरी मालपोतको काम र जिम्मेवारी सँगै नाम पनि बदल्यो। अमेरिकाद्वारा नौसैनिक अभियान सुरु। खाडी क्षेत्रमा तनाव। युएईको सरकारी तेल ट्याङ्करमा भयो आक्रमण। र आइसिसी विश्वकप क्रिकेट लिग 2 काठमाडौँमा जारी। नेपालले मंगलबार ओमानलाई 81 रनले हरायो। हस्त, अहिलेका लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।